नमस्कार, राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन। आज पनि आइसकेको छु म उमेश गुरु र यहाँहरूलाई विभिन्न विषयमा मैले कुराकानी गरिरहेको छु र बताइरहेको छु। त्यही अनुरूप आज पनि मैले सपनाकै कुराहरूलाई जोडिरहेको छु। यदि तपाईँको घरमा जुठो लाग्दैछ है, अब तपाईँहरूको घरमा चाहिँ जुठो लाग्दैछ भनेर कसरी सङ्केत दिन्छ त सपनाले, होइन? हामीलाई थाहा हुनु पर्यो नि त। अब जुठो लाग्दैछ हाम्रो घरमा, जस्तै हामीले पूजाआजा गरिरहेका हुन्छौँ, राम्रो राम्रो कामहरू गरिरहेका हुन्छौँ, अथवा हाम्रो घरमा कोही पाहुना आइरहनु भएको हुन्छ, हरेक हुन्छ मानिसको जीवनमा भनेको त हरेक कुराहरू भइरहेको हुन्छ नि त। हो, यही जीवनमा चाहिँ तपाईँको घरमा अब जुठो लाग्दैछ है, अब हाम्रो घरमा चाहिँ केही समयको लागि चाहिँ हामी जुठोमा छौँ, हुनेछौँ भनेर थाहा पाउनको लागि चाहिँ सपनामा के के लक्षण देखिन्छ त, यो कुराहरू तपाईँलाई बताउन गइरहेको छु। एक नम्बर रहेको छ दाँत झर्नु। दाँत झरेको तपाईँले बिहानी पखा यदि सपनामा देख्नुभयो भने तपाईँको घरमा अब जुठो लाग्दैछ है भन्ने बुझिन्छ। त्यस्तै गरी माथिको दाँत झरो भने आफूभन्दा माथिको मान्छेहरूको मृत्यु हुन्छ। यदि तलको दाँत झर्यो भने चाहिँ आफूभन्दा तलको मान्छेको मृत्यु हुन्छ है, अनि हामीलाई जुठो लाग्छ भनेर चाहिँ सपनाले जनाउँछ। त्यस्तै गरी चाहिँ भात खाएको देख्नुभयो भने पनि तपाईँको घरमा जुठो लाग्दैछ है भन्ने बुझिन्छ। यस्तै विविध कारणहरू हुन्छन् अथवा यस्तै विविध सपनाहरू हुन्छन्। त्यो सपनाले तपाईँको घरमा चाहिँ जुठो लाग्दैछ है, अब तपाईँको घरमा चाहिँ जुठो लाग्दैछ भन्ने कुराहरू चाहिँ जनाउँछ। तपाईँहरूलाई कुनै पनि नराम्रो सपनाहरू देखिरहनु भएको छ, त्यसको फल के होला भनेर मनमा डर भइरहेको छ, कसले बताइदिन्छ भन्ने तपाईँले सोचिरहनु भएको छ भने पनि तपाईँले हामीलाई यो कुरा राख्न सक्नुहुन्छ कि गुरु मैले यस्तो सपना देख्छु, यो सपनाको फल के हो भनेर यहाँले हामीलाई प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ। आजको लागि यहाँहरूसँग बिदा चाहन्छु। अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक सेयर र कमेन्ट गर्नुहोला। हजुरले गुरु माता पिताकोमा नगइकन यो च्यानल सब्सक्राइब गरेकै भरमा चाहिँ धेरै कुराहरू हजुरको परिवर्तन हुनेछ र धेरै कुराहरू बुझ्नुहुनेछ। र यहाँलाई कुनै पनि प्रकारका जिज्ञासाहरू छन्, केही कुरा सोध्नु छ भन्नु छ भने हाम्रो च्यानलमा आएर जोडिएर हामीलाई सोध्न सक्नुहुनेछ। आजको लागि यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, नमस्ते, श्री राधे, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।